खोइ के आएको यो?
के भयो के मसँग चाहिँ के को रिस पोखाइरहेको छ?
छुने होइन, छुने होइन, जाऊ निस्केर।
को
भन्नु परेको छैन मलाई भाउजूसँग।
छुने नदेऊ न।
मैले केही नि भनेको छैन, फेरि किन रिसाइरहेको?
किन भन्नु पर्यो भाउजू अहिले चाहिँ भन न। नयाँ हुनुहुन्छ भने प्लिज सबैजनाले सब्सक्राइब गरिदिनु होला है त। हेलो नमस्ते लासो फ्याफुला सम्पूर्णलाई स्वागत छ।
हेलो नमस्ते साथीहरू, स्वागत छ हाम्रो युट्युब च्यानलमा। स्पेसल्ली मेरो छोरी पनि मुनि उचाल्नु न उसलाई पनि।
ओ यो त मुना तामाङ युट्युब च्यानल पो हो त। सो त्यसैले भन्यौ न।
त्यसैले हजुरहरूले सब्सक्राइब गर्नु होला, फुल वाच गर्नु होला। मलाई थाहा छ हजुरहरूले सब्सक्राइब गर्नु भएको छैन होइन त, किनभने मनोजना युट्युब च्यानलबाट हजुरहरू आउनुहुन्छ, तर सब्सक्राइब पनि गर्नु होला है।
यस्तो हो है, हामीले चाहिँ अस्ति नैदेखि भनेको थियो, हाम्रो जब यो मुना तामाङ आइडीमा चाहिँ 50K subscriber complete हुन्छ तब चाहिँ स्पेसल हुनेवाला छ हाम्रो सब्सक्राइबरहरूको लागि, युट्युब फ्यामिलीको लागि। सो त्यसैले नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला। आजको भिडियो हेर्नुभन्दा अगाडि सब्सक्राइब ठोक्नु होला। अनि आजको भिडियो चाहिँ के हो भने, आज चाहिँ के हो
आमा ठोकिसक्यो छोरीले। आज चाहिँ प्र्याङ्क,
भएन बुढी भएन, प्र्याङ्क त प्र्याङ्क, के प्र्याङ्क भनेर राम्रोसँग भनौँ न, रियाक्सन आएन कि।
ए आज चाहिँ इग्नोर प्र्याङ्क, बहिनीलाई इग्नोर प्र्याङ्क गर्न आँटेको छु। त्यस्तो त नगर्नु।
आज चाहिँ बहिनीलाई इग्नोर प्र्याङ्क गर्नेवाला छु हामी। अनि त्यसैले अब कति बेला चान्स पाउँछ है। अहिले चाहिँ बहिनी छैन, बनेपा गएको छ, धुलखेल गएको छ हाम्रो निष्ठा बहिनीको लागि होइन। त्यही भएर अब कति बेला हुन्छ के कति हुन्छ, हामीले जति बेला मौका पाउँछ होइन त्यो बेला चाहिँ हामी प्र्याङ्क स्टार्ट गर्नेछु।
अब जतिखेर आइपुग्छ।
के भन्नेवाला छ,
ल ल साथीहरू गाली चाहिँ नगरिदिनु होला, किनभने यस्तो इग्नोर प्र्याङ्क चाहिँ प्राय गरिरहेको नै हुन्छ।
दामी रियाक्सन दिनु पर्यो।
अनि किनभने तपाईँहरूले चाहिँ कमेन्ट गर्नुभएको थियो एकचोटि इग्नोर प्र्याङ्क गर्नु होला बुढालाई भनेर चाहिँ, तर बुढाबुढीमा कति त्यो इग्नोर प्र्याङ्क गर्न पत्याउनु हुन्न होला सायद मेरो बुढाले त्यो इग्नोर गरेको होइन। त्यही भएर चाहिँ अब कसले पत्याउँछ, बहिनीलाई गऱ्यो भने स्योर पत्याउँछ होला। अब मेरो बेबी छोरीलाई छुन नदिने त्यस्तो त्यस्तो खालको प्र्याङ्क गऱ्यो भने हुन्छ नि त होइन, रियाक्सन पनि आउँछ बहिनीको, त्यही भएर चाहिँ उसले पत्याउँछ पनि।
ल स्टार्टिङ गरौँ है हामी।
त्यही कारणले चाहिँ स्टार्टिङ गरेको बहिनीलाई। ल साथीहरू अहिलेलाई यति नै, अब कतिखेर स्टार्ट हुन्छ त्यो हजुरहरूले नै थाहा पाउनुहुनेछ।
मैले क्यामेरा रेडी पारिसकेको छु है साथीहरू। आज चाहिँ मैले किचनमा यता किचन ऱ्याकमा राखेको छु। ओ मुना इग्नोर गरिदेऊ है, इग्नोर गरिदेऊ है, यता बस न।
गाह्रो हुन्छ होला फेरि जिन्दगीमा यस्तो गरेको छैन, रिसाएर चित्त दुख्यो भने मलाई त चित्त दुख्छ होला भनेर नराम्रो लाग्छ।
रिसाए रिसाओस् आज चाहिँ, रिसाए रिसाओस् कि आज चाहिँ डेन्जर भन्ने हो कि केही हुँदैन कि, प्र्याङ्क त हो नि होइन साथीहरू।
फाल्यो कहाँ फालेको त,
चुप लागेर बस्नु, चुप लागेर तिमी एक ठाउँमा बस न, इग्नोर
रिसाएको जस्तो गर्ने म
त्यहीँ बस, त्यहीँ बस।
यहाँ खोइ
रिसाएको जस्तो होइन कि के गरेको जस्तो गरेर बस्छ कि नानीसँग बोलाउँ कि क्या हो।
कहाँ गएको कोर्नुहुन्न छोरी, गालातिर सबैमा गरेछ। कापी दिनु त, एउटा कापी चाहिँ निकालिदिनु त, कापीमा लेख्छ सबै। कापी दिनुहोस् बाबा भन्नु त। त्यो त्यही हुन्छ।
खाना खाने होइन हामी? हेलो गाइज, भाउजू के भयो? सानो
केही भन्छ न, टाउको दुखिरहेको छ भन्नु।
के भयो? झगडा पऱ्यो तिमीहरूको?
छोरी आऊ त यहाँ हेर त के रहेछ। जिन्दगीलाई रङ्गिन देख्नु छ भने मुस्कुराएर हेर।
खाना खाऊँ न हामी, भोक लाग्यो के।
भिजेको परेलीहरूले त असर गर्दैन पनि धमिलो देखिन्छ।
ओइ दाजु खाना नखाने भने
भिजेको परेलीहरूले त अवसर आइना पनि धमिलो देखिन्छ।
सानो दिनुहोस् आङीलाई, आङीलाई दिनुहोस् यो।
सानो ए ध्यानमा आया भन
आउँछ नि त
खेलिरहेछ त अनि मसँग।
ल त्यहीँ खेल ल।
ज भयो अब आङीको। ए अँ सानो बाहिर जाने आउनुहोस्, झगडा पऱ्यो हो। किन नबोलिरहेको? दुख्यो मेरो त।
यहाँ बस।
के भयो के? ए खाना खाऊँ भनेको झन् बोल्दैन दुईजनै। उनीहरूसँग चाहिँ उनीहरू दुईजना झगडा पर्छ अनि मसँग चाहिँ बोल्दैन। आउ सानो यता अम्म गर्ने होस्, खाना खाने होइन? के भयो? के कुरामा झगडा पर्यो? आउ सानो, अनि मैले चाहिँ छुन हुँदैन बेबीलाई। आउ सानो यता आऊ, माथि आउनुहोस् आङीसँग। किन नबोलिरहेको के? के भयो?
ल
के भयो?
हरि सानो किन रे?
आउनुहोस् सानो, आउनुहोस्
ए
आउनुहोस्,
त्यहीँ बस, त्यहीँ खेलेर बस,
माथि आउनुहोस्।
किताब माथि बस है अहिले।
किन नबोलिरहेको के?
त्यहाँ आउने मम्मी आऊ
नबोलिरहेको। औ सानो यता आउनुहोस्, आउनुहोस्, आऊ माथि आऊ।
छुने होइन, छुने होइन,
अहिले जिस्काइरहेको हो मसँग।
जिस्काएर आएको होइन नि, फेरि मलाई रिस उठिरहेको छ, उसलाई छुने नै होइन।
मैले छुँदा त के हुन्छ त?
छुन हुँदैन त तिमीले,
सानो
छुने होइन, मैले भनेको छु है फेरि, छुने होइन।
मैले छुँदा त के हुन्छ?
किन छुनु पर्यो?
आऊ सानो आऊ। के भयो कि किन नबोलिरहेको मसँग? के को रिस पोखाइरह मसँग चाहिँ दुईजना? कोसँग झगडा पर्यो? मलाई चाहिँ रिस उठाइरहेको छ बाउला न मैले के न के गरेँ।
के भयो होला?
किन नबोलिरह त मसँग? बेबीले समेत छुन दिइरहेको छैन।
छुनु चाहिँ किन पर्यो तिमीले?
उनीहरू दुईजनाको झगडा पर्छ, मलाई चाहिँ रिस पोखाइरहेको
हाम्रो झगडा परेको छैन, नबोल्न, किन बोल्नु पर्यो?
छ। किन नबोलिरह त मसँग?
जाऊ निस्केर
को म?
जाउँ हाम्रै रुममा
मैले के पनि भनेको छैन, त्यत्तिकै रिसाइरहेछ दुईजना।
जाउँ। के जाउँ? जानु कि नजानु?
जाने।
के कुरामा झगडा पर्यो?
जाउँ न त, लुगा लगाउँदा हुन्छ।
कोसँग झगडा पर्यो? कालीसँग पर्यो हो? के भयो भाउजू? बेकार हो, मसँग चाहिँ रिसाइरहेछ।
जाउँ के जाउँ, लुगा लगाऊ, लुगा लगाऊ न।
अनि जाने भनिरहेको छु त, राति राति के जानु त? राति राति
राति इन्ड्राइभ आउँछ त, किन बस्नु पर्यो यो रुममा?
भोलि बिहानै जानु नि, भोलि बिहानै।
के भयो के?
बस्न मन लाग्छ तिमीलाई भन त, बस्न मन लाग्छ तिमीलाई भन न।
कोसँग रिसाएको भन्नु त ल छिटो, कसले के भन्यो? मैले त केही नि भनेको छैन, त्यत्तिकै रिसाइरहेको छ दुईजना। न मैले के भन्नु? अँ हौ सानो माथि आउनु।
ए आउँछ है, खै के आएको यो?
औ के भयो के मसँग चाहिँ के को रिस पोखाइरहेको सबैजनाले? मैले केही भनेको छैन कसैलाई।
न खाऊ,
औ सानो यता आउनुहोस्। अँ उसले पनि मलाई मसँग बोलिरहेको छैन।
चाहियो ल न, न यो खाऊ न,
सानो बाहिर जाने हामी, चिचिर हेर्न जाने।
न यो खाऊ न।
मेरो टुन्टु
बाहिर किन जानु?
जाउँ के जाउँ रुममा जाने भए
यतिखेर चाहिँ के को रुममा जाने, कहाँ रुममा जाने?
लुगा लगाउ न, म छोरी समाउँछु।
बौलाइरहेको छु। के भयो भन्नु त ल, कोसँग झगडा पर्यो?
जाने होइन?
के रहेछ?
आऊ सानो आउनुहोस् आउनुहोस्।
के रहेछ नानी?
छुनै नदेऊ न, छुन नदेऊ भनेको होइन मैले तिमीलाई।
के भयो के त्यत्तिकै के खानुलाई रिसाइरहेको दुईजना?
किन छुनु पर्यो र?
अनि मैले के गरेँ, कसले के भन्यो मैले? त्यत्तिकै रिसाइरहेको छ दुईजना।
तिमी जाने भए लुगा लगाऊ नत्र
कहाँ जाने यतिखेर चाहिँ?
के गर्नु?
भोलि जानु भनेको त, भोलि बिहान जानु भन्दैछु म। बस्नु न एकछिन।
के भयो कि के भयो त्यत्तिकै किन रिसाइरहेको मसँग? मैले के नि भनेको छैन।
चल त्यहाँ बसेर चुप लाएर बाबासँग
जा हुन्छ सानो, आउनुहोस् यता आउनुहोस्। अँ जाने आऊ, म लिएर जान्छु, आउनुहोस् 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 आऊ।
जाऊ, बाबासँग।
अँ जाने हो, हप्पु गरेर आइमालाई न।
आ छोरी कहाँ जाने तल?
के भयो
बाबासँग चुप लाएर बस्नु भनेको होइन मैले तिमीलाई।
जाउँ
आऊ आऊ बसे जाऊ बाबासँग जाऊ न, बाबासँग
जाउँ न रुममा। किन तिमी अहिले मेरो कुडाइ भेट्छौ है मुना, मैले भनेको छु फेरि।
जाऊ, जाऊ जाऊ न त्यो रुममा
अलिकति लाज भन्ने कुरा लाग्नुपर्छ, लाज भन्ने कुरा लाग्नुपर्छ।
भाउजूलाई चाहिँ के को लाज हुनु?
के को भाउ? को भाउजू?
मैले के भनेको कसलाई?
को भाउजू?
त्यत्तिकै किन रिसाइरहेको?
किन भन्नु पर्यो भाउजू? अहिले चाहिँ
जाऊ न, जानु भनेको होइन।
भन्नु परेको छैन भन्न,
म लुगा लगाइदिउँ।
भन्नु परेको छैन भन्न। तिमी
अँ भन्नु परेको छैन मलाई,
के भन्नु परेको छैन? राम्रोसँग भन्, सम्झाउ न।
भन्नु परेको छैन मलाई भाउजूसँग।
जाउँ जाउँ के जाउँ
जाउँ न त,
जाउँ जाउँ
ब्यागहरू
जाउँ,
जाने।
उठ न तिमी,
के भयो के? कस्तो कस्तो मान्छेहरू, मैले केही नै भनेको छैन,
लुगा लगाऊ, ब्याग लिएर आउन
त्यत्तिकै मसँग रिसाइरहेको छ।
छिटो, ब्याग लिएर आउन। ब्याग
कहाँ जाने के यतिखेर?
के भयो यतिखेर?
अहिले किन आउनु र कुर्ताहरू लाउनु पर्ने, झोलामा हाल्दैन।
इन्द्र बोलाउँछ, यहाँबाट लुगा लाउनु पर्छ नि, यतिकै होइन, सामान बोक न बरु। ऊ त ब्याग ल्याउ न, त्यो
मैले केही नै भनेको छैन, त्यत्तिकै रिसाएर कहाँ
आउन।
ल ल
कहाँ जान हो के?
जाऊ। आऊ आऊ।
हेलो, कहाँ हो तिमी? तिम्रो भाउजूहरूलाई के भनेको हो? उनीहरू मसँग रिसाएर त्यत्तिकै मलाई कराएर बेबीले समेत छुन नदिएर उनीहरू मसँग रिसाएर गइसक्यो उता, भर्खर निस्केको। थाहा छैन मलाई, मैले केही नै भनेको छैन उनीहरूलाई। ल ल,
ओ यो त स्याडै रहेछ त, स्याडै रहेछ त, स्याडै रहेछ, स्याडै छ। के देख्यो? देखेन कि यसले? के देख्यो
के बेबीले समेत छुन नदिएर।
साथीहरू? ओइ यो त साँच्चै पो रोइरहेछ त। ओइ
के भयो सानो?
प्र्याङ्क गरेको। ओइ कस्तो लाग्यो?
कस्तो कस्तो
अनुहार त हेर न यता यार,
ल
मोबाइल पनि फ्यालिदिन्छु म एकछिन पछि हेर।
कस्तो लाग्यो? के यो चाहिँ भाउजूको प्लान है,
भाउजूको प्लान
तिम्रो प्लान त हो नि।
इग्नोर।
साथीहरू हामीले चाहिँ इग्नोर प्र्याङ्क गरेको, तर अलिकति रमाइलो भएन। मैले के भन्न सकेन, के भनौँ के भनौँ भएछ मलाई त।
मैले नि भन्न सकिनँ। इग्नोर प्र्याङ्क भनेको त अलि डेन्जर गर्नुपर्ने हो, तर चित्त दुख्छ भनेर मैले भन्न सकेन।
थाहा छ तिमीलाई त गालीको वर्षात आउँछ भनेर तिमीले नगरेको मलाई थाहा छ, अलरेडी थाहा छ।
मेरो टाउको,
नत्र तिम्रो रियाक्सनले कस्तो खतरा हुन्थ्यो यो प्र्याङ्क।
मेरो रियाक्सनले चित्त दुख्दैन त।
तिमीले भन्नुपर्ने सक्ने थियो नि त, तिमीले भन्नुपर्ने हो नि त यो प्र्याङ्क त मेन त। तिमीले सक्यो गर्न? प्र्याङ्क गर्ने भन्छ यस्तो, तर जे होस् उसले बहिनीले चाहिँ साँच्चै जस्तो लागेछ है। सरी है तिमीलाई चाहिँ। कस्तो लाग्यो प्र्याङ्क भन त, कस्तो लाग्यो भन न ल, भन न।
अलि तरिका हुन्छ नि एउटा।
साँच्चै।
आउँछ अनि।
Thank you so much सबैलाई। आजको प्र्याङ्क अलिकति मुनाले गर्न सकेन है, त्यतिमा मलाई चाहिँ अलिकति रिस उठिरहेको छ है मुना।